जुम्ला जिल्ला जन्मेर नि बागलुङको तपाईँहरूसँग परमेश्वरको कृपाले दुःख र नै ठिकै छ र सेयर गर्न र केही परमेश्वरको सेवा गर्ने मौका उपलब्ध भएकोमा म परमेश्वरलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु र सबैलाई जय मसीह भन्न चाहन्छु। म विमल राज खत्री, हजुरहरूले चाहिँ अघिल्लो 2 हप्तादेखि नै मलाई चिन्नुभयो, म यहाँ मण्डली आउँदै गरेँ। वास्तविक भन्ने हो भने मेरो जीवन पनि धेरै ठाउँ पहरामा ठोकिँदै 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 लास्ट आज बाइकले यहाँ परमेश्वरको सेवा गर्नसम्म म पुगिरहेको छु। म चाहिँ 2066 साल वैशाखको यस्तै 5-7 गतेबाट मेरो जिन्दगीमा उतार चढावहरू सुरु भएको थियो। म 66 साल चैत कति 16-17 गते हामी चाहिँ एसएलसी भ्याएर हामी घर फर्केको थियौँ। त्यति बेला तत्कालीन माओवादी जनयुद्धको स्कुलमा चाहिँ हामी चाहिँ त्यस्तै स्कुलको सङ्गठनको विद्यार्थी सङ्गठनको म चाहिँ एउटा अध्यक्ष थिएँ। एसएलसी दिएर हामी घर फर्किँदै गर्दा त्यति बेला तत्कालीन माओवादीले हामीहरूलाई चाहिँ जुम्ला कालीपुरमा अलि माओवादीको बेसी भएको हुँदाखेरि हामीलाई फोर्स लगाए, त्यही बाटो डोरिन हामी बाध्य भयौँ। त्यति बेला त्यहाँको बाध्यता नै थियो, एउटा रहर नभएर एउटा हामीलाई त्यस्तो खालको दिमागी हिसाबले हामीले त्यसको लागि यस्तो गर्नुपर्छ भन्ने नभएर हामी बाध्यताले त्यो बाटोतिर हामी डोरिएका थियौँ। डोरिँदै जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा 66बाट मेरो सुरु भयो जिन्दगीले लास्ट 63 सालमा ल्याएर त्यो बिचमा कति राम्रो काम गरियो, कति नराम्रो काम गरियो होला, कहाँ कहाँ पुग्यो, कहाँ कहाँ हिँड्यो र हामीलाई कुनै परमेश्वर सम्बन्धी र त्यसपछि गएर हामीलाई धार्मिकता सम्बन्धी हामीलाई कुनै पनि खालको त्यस्तो खालको नलेज थिएन। केवल हामीले त्यति बेला के भन्दा मर या त मार, दुईवटा अप्सन हामीले चाहिँ लागु थियो। सैनिक एउटा भनेपछि चाहे कुनै राज्य स्तरको होस् या चाहे कुनै व्यक्तिगत होस्, या सैनिक भनेपछि एउटा तपाईँहरू सबै हामीभित्र हुनुहुन्छ होला, कोही सैनिक साथीहरू हुनुहुन्छ होला, त्यहाँ कुन रुल गर्नुपर्छ भन्ने कुरा अब हामीले विस्तृत भनिरहनु पऱ्यो। र 63 साल मङ्सिरको महिना चाहिँ हामी क्याम्पिङ जाँदै गर्दा र एकपटक मलाई परमेश्वरको थोरै आशिष र सुन्न पाउने चाहिँ हामी एउटा पूर्वी कमानको लागि हामी ओखलढुङ्गा जाँदै थियौँ। ओखलढुङ्गातिर थियौँ हामी। ओखलढुङ्गाको पनि हामी के भन्छ एउटा त्यो ठाउँको नाम मैले ठ्याक्कै अहिले याद भएन, मैले बिर्सेँ। त्यो ठाउँमा बसिरहेको बेलामा त्यत्रो माओवादीको अब त्यति बेला डरलाग्दो एउटा सङ्ख्याको बिचमा तिनजना क्रिस्चियनहरू आएर चाहिँ हामीलाई के गर्यो भन्दाखेरि त्यहाँ सुसमाचार सुनाउनुतिर लागे। हामी त अब सुट बुट बन्दुक बोकेर जाने एउटा सैनिक दस्ता हो नि त। अब उनीहरूले सुसमाचार सुनाउँदै सुनाउँदै आउँदा म लास्ट एउटा छेउतिर बसेर ड्युटी गरिरहेको थिएँ। एकजना भाइ त्यहाँ पनि आयो, भाइ म ड्युटीमा छु, यहाँ आउन मिल्दैन भन्दा भन्दै नै होइन परमेश्वरको सृष्टिमा असम्भव भन्ने कुनै छैन भनेर भन्नु उहाँले। अब त्यति बेला चाहिँ हामीले धर्मको विरोध गर्दा गर्दै वास्तविक हामीले त्यतिका विरोध गर्न हुँदैन, जातीयतासँग सम्बन्ध हुँदैन, धर्मसँग सम्बन्ध हुँदैन, हामी धर्मनिरपेक्ष भनेर जाँदा जाँदै पनि तिनजना भाइहरू आएर हामीले के गरेर भन्दा त्यहाँ सुसमाचार सुनाउने प्रयास गरेर भन्दा नि हामीले सुनाइहाल्यौँ। र फेरि त्यसपछि के हो यो, त्यस्तै कुनै राजनीतिक हो कि या त कुनै पार्टी हो कि, हामीलाई त्यस्तो खालको वास्तविक हामीले कुनै मतलबै भएन सुनाए, उनीहरूको गर्ने कर्तव्य थियो, उनीहरू चाहिँ गए परमेश्वरको सेवा उनीहरूले गरेर गए, तर हामीले त्यस्तो फिलिङ चाहिँ भएन। मेरो फर्स्ट भेट चाहिँ त्यहाँ भएको थियो ओखलढुङ्गा। त्यसपछि 63 सालको मङ्सिरको 2-4 हामी चाहिँ क्याम्पिङको क्रममा पछि शान्ति भइसकेपछि हामी सुर्खेत जिल्लाको दशरथपुर भन्ने छैटौँ डिभिजनलाई त्यहाँ स्थापित गरेको थियो दशरथपुरमा। त्यसको साइडमै एउटा चर्च रहेछ, त्यो हामीले ठ्याक्कै थाहा थिएन। हामी त्यति बेला तत्कालीन त्यही हामी क्याम्पिङको बेला टेन्ट लगाएर केही बस्दै गर्दा हामीलाई चाहिँ लगभग ठ्याक्कै आइतबार सोमबार हामी त्यहाँ पुग्यौँ भने शनिबार चाहिँ अब चाहिँ परमेश्वरको सेवा गर्ने त्यहाँ दिन रहेछ, शनिबारको दिन। अब त्यहाँभित्र बाजा गाजा बजिरहेछ, अब गाइरहेछन्, कसैले भजन गाएछन्, कीर्तन गरिरहेछन्, सबै गरिरहेछन्। अब हामीले खै के रहेछ त्यो यतिको 10 वर्ष जनयुद्धले पनि यिनीहरूलाई डेभलपमेन्ट परिवर्तन गर्न सकेन, अझ यो क्रिस्चियनभित्र यिनीहरूले के गरिरहेछन् त भनेर हामीले उतातिर वास्ता राखेनौँ, हामी आफ्नो कामतिर बिजी भयौँ। त्यसको फेरि अर्को हप्ता चाहिँ फेरि चाहिँ सुरु भयो त्यो मण्डलीमा। हुँदाखेरि चाहिँ त्यहाँको हाम्रो चाहिँ त्यति बेला तत्कालीन अहिले कर्णाली प्रदेशको चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो महेन्द्र बहादुर शाही, उहाँ चाहिँ मभन्दा सिनियर हुनुहुन्थ्यो। उहाँले भाइ विमल भन्नुभयो, हजुर भनेको एकपटक तिमीहरू चाहिँ तिनजना सिभिल ड्रेसमा भएर त्यहाँभित्र एक कुनामा गएर बसेर सुन है, त्यहाँ के के हुँदो रहेछ र के कुरा सुनाउँदो रहेछ। उहाँले हामीलाई चाहिँ जासुसी हिसाबले पठाउनु भएको थियो त्यहाँ। अनि त्यहाँ गएर हामी पनि ठिक्क टाइम भएको थियो, हामी गएर एउटा कुनामा ठिङ्रिङ्ग भएर बस्यौँ। त्यहाँ जे जे गरिलागे तिनीहरू त्यो गऱ्यौँ, तिनीहरू उठे, हामी नि उठ्यौँ, तिनीहरू बसे, हामी बस्यौँ। अनि तर वास्तविक हामीले त्यसमा चाहिँ टेस्ट चाहिँ कि हामीले यो परमेश्वरको सेवा गर्नुपर्छ, यिनीहरूले यो गरिरहेका छन् भन्ने थिएन। हामीले चाहिँ के भन्छ जातीय विभेदता र त्यसपछि गएर कुनै धर्मको विभेदता निकालेर त्यहाँभित्र त्यस्तो खालको कुनै शिक्षा पो हो कि अब भन्ने तरिकाले हामी चाहिँ तिनजना त्यहाँ गऱ्यौँ। त्यो उनीहरूको अब एकदम डिसिप्लिनसँग सबै बसिरहेको थियो सदस्यहरू, हामी पनि त्यहाँ गएर एकदम डिसिप्लिन तरिकाले बस्यौँ। लास्ट फाइनल भएर चाहिँ उनीहरूले सङ्गति इन्ड गरिसकेपछि हामीले चाहिँ मेन पास्टर चाहिँ उहाँ हुनुहुन्थ्यो, पदमबहादुर पुन भन्ने हुनुहुन्थ्यो उहाँको त्यहाँको पास्टर। उहाँसँग हामी एकछिन बस्यौँ अलग्गै तरिकाले। बसेपछि यो के हो त भन्दाखेरि हामीले चाहिँ यो हो यो, यसमा चाहिँ हामीसँग कुनै यो धर्म सम्बन्धी छैन। उहाँले चाहिँ एउटा कुरो भन्नुभएको चाहिँ म अहिलेसम्म पनि मेरो दिमागमा चाहिँ त्यो सियोले घोचे जस्तो फिलिङ हुन्छ मलाई। के भन्नुभयो भन्दाखेरि यो क्रिस्चियन भनेको एउटा धर्म होइन भाइ भन्नुभयो मलाई, यो भनेको एउटा मान्छेलाई जिउन सक्ने मार्गदर्शन देखाउने शिक्षा हो भन्नुभयो कि उहाँले, होइन। क्रिस्चियनभित्र हामी कतिपय तपाईँ हामी सबै छौँ, अहिले मै तपाईँको अगाडि उभिरहेको छु। म हिजोको एउटा कुरा कुनै जातीय विभेदता त्यसपछि गएर धर्म सम्बन्धमा हामी चाहिँ धर्मनिरपेक्ष व्यक्ति हो स्पेसली भन्ने हो भने, तर म अहिले आफैमा पनि हजुरहरूलाई के भन्छु भन्दाखेरि क्रिस्चियन एउटा भनेको यो चाहिँ धर्म होइन, एउटा मान्छेलाई समाजमा बाँच्न र बस्न सिकाउने एउटा चाहिँ मार्गदर्शक हो, मैले यसरी बुझ्छु यसलाई। अनि त्यो भन्नुभयो, तैपनि हामीले चाहिँ बुझेनौँ त्यो कुरा। त्यसपछि गएर उहाँसँग बस्यौँ। पछि चाहिँ दैनिक दिन हामी चाहिँ पालो चेन्ज गरी गरी त्यहाँ जाने गऱ्यौँ। जाने गर्दा अनि मैले चाहिँ महेन्द्रबहादुर साकीमा धेरै कुरो गरेर उहाँ तत्कालीन चाहिँ 7-6 नम्बर डिभिजन कमान्डर हुनुहुन्थ्यो, उहाँलाई म नै जान्छु भनेर जाँदा जाँदा पछि मलाई बानी पऱ्यो, उहाँले बाइबल दिनुभयो। त्यहाँबाट चाहिँ के भन्दा मेरो जिन्दगी चाहिँ सुरु यसरी बाइबलबाट स्टार्ट भएको। म चाहिँ कुनै पास्टरले कुनै एकजना व्यक्तिले सुसमाचार सुनाएर अनि कसैले कन्भिन्स गरेर अनि यो यस्तो भनेर सम्झाएर मण्डली गएर म चाहिँ भएको होइन। जुन त्यही दिनदेखि मेरो चाहिँ जिन्दगीमा चाहिँ मैले एउटा सास फेर्ने, एउटा सेवा गर्ने मौका पाएँ, परमेश्वरको सेवा गर्ने मौका पाएँ। त्यसपछि उहाँले बाइबल दिनुभयो, कन्टिन्यू मैले बाइबल अध्ययन गरेँ। बाइबल अध्ययन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा यहाँभित्र मैले आफ्नो जिन्दगीमा सधैँको लागि सदुपयोग हुने र आफू बाँच्न सक्ने र समाजसँग मिलेर बस्न सक्ने मैले धेरै कुराहरू भेटाएँ। जतिका चाहिँ बाइबलभित्र लेखिएको भेटाएँ मैले, त्यतिका चाहिँ सकेसम्म म जन्मेदेखि मरुन्जेलसम्म यसलाई चाहिँ म लागू गर्न अझै सक्दैन र कुनै विद्वानले नै सक्दैन, हामी त को हो र वास्तवमा। त्यसपछि उहाँले यो रहेछ भनेर भित्र कुरो राखिसकेपछि पछि पास्टरलाई हामीले स्वयं भित्रै बोलायौँ, हामीले डिभिजनभित्रै डिभिजन कार्यालयमा बोलायौँ उहाँलाई। त्यहाँभित्र उहाँले फेरि कन्टिन्यू जाने भित्र सुसमाचार सुनाउने, कुरो गर्ने, उठ्ने गरे। उहाँको बाहिर सानो क्याफे थियो, कन्टिन्यू त्यहाँ आउने, चिया खाने गराएपछि मलाई चाहिँ आजसम्म जति गरायो, मैले मेरो जीवनमा जति पाप गरेँ, कति पाप गरेँ, कति धर्म गरेँ, कतिको सेवा गरेँ, त्यो मलाई सबै छर्लङ्ग पारेर चाहिँ के गरायो भन्दाखेरि बाइबलले सिकायो। र त्यहाँबाट पछि हामी लगभग लगभग 66 सालमा हामी शैक्षिक अवकाशमा गएर बाहिर हुन्थ्यो। म चाहिँ कन्टिन्यू मण्डली गइरहन्थेँ त्यहीँ। उहाँ अहिले हुनुहुन्छ, म भेट्न जान्छु। उहाँ चाहिँ मलाई परमेश्वरको सेवा गर्न सिकाउने र मलाई बाँच्ने आधार सिकाउने मेरो चाहिँ गडफादर नै उहाँ हो, उहाँ नै हो। उहाँ कुन हो जुन मण्डलीबाट मैले त्यो ग्रेस साइन भन्ने चर्च थियो, त्यहाँ भएपछि म पछि त्यहाँ 67 सालमा नेपालमा आएँ। नेपालमा आउँदा पनि परमेश्वरको कृपाले घर नजिकै मण्डली रहेछ, त्यहाँ जिएनएन संस्थाबाट चल्दो रहेछ, सञ्चालित रहेछ त्यो संस्थाको। प्रबोधन साई भन्ने त्यहाँको चाहिँ मेन हेड पास्टर हुनुहुन्छ। अनि उहाँको करिब गएँ, उहाँसँग घुलमिल हुँदै त्यसपछि गएर उहाँसँग शनिबार मण्डली जाने त्यो गराएँ। पछि तुरुन्तै अनि बाइबल तालिम सुरु भएर रहेछ। त्यहाँबाट कान्छो भाइलाई मैले चाहिँ एकातिर 12 पढिरहेको थिएँ, उसलाई बाइबल तालिममा खटाएँ। त्यहाँबाट नेपालगञ्जबाट चाहिँ बाइबल तालिम गरेर पछि चाहिँ दिल्ली पुगेर उसले इङ्ग्लिस मिडियमबाट चाहिँ डिग्री हासिल गरे भाइले बाइबल कलेजबाटै। अहिले नेपालगञ्जमा चाहिँ त्यही पास्टर सिकाउने उसमा चाहिँ भाइले काम गरिरहेको छ। त्यहाँबाट पछि अहिले मैले लगभग लगभग 77-76मा बल्ल गएर मैले बप्तिस्मा लिएँ। त्यसपछि अहिले जति म आफ्नो कार्यको लागि देशभरि जहाँ जहाँ पुग्छु, जे जे गर्छु, जति भए म चाहिँ परमेश्वरकै कृपाले र परमेश्वरले जे जे भन्नुहुन्छ, जोसँग भेट भन्नुहुन्छ, जोसँग मिल भन्नुहुन्छ, जे गर भन्नुहुन्छ, म त्यही गरेर हिँड्छु। र म परमेश्वरकै सेवामा समर्पित जिन्दगीमा आफ्नो बिताउन नसकौँला, म सबैलाई सेवा कार्य गर्न नसकौँला, मेरो पनि पछाडि फ्युचर छ, परिवार छ, फ्यामिली छ, पाल्नुपर्छ। तर म आफै चाहिँ परमेश्वरको सेवाको निमित्त पछि कहिले हट्नेवाला छैन। मैले जीवनमा धेरै गल्ती गरेछु, भुल गरेछु, पाप गरेछु, त्यसको माफी चाहिँ ढुङ्गो पुजेर मूर्ति पूजक भएर छैन। जति छ परमेश्वरको सेवासँग छ। न यसमा तपाईँको जातीय विभेदता छ, न यसमा राजनीतिक छ, न यसमा धर्म छ, न कोही पिरानो छ, न कोही आफ्नो छ। सबैलाई समान व्यवहार गर्नुहुन्छ परमेश्वरले। त्यहाँबाट म कन्भिन्स भएर म आज तपाईँहरूको अगाडि आएर यतिसम्म बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भएको होस्।
र तपाईँहरू सबैमा जय मसीह।